नमस्ते सबैजनालाई, मेरो नाम स्मृति श्रेष्ठ हो। मैले हाल 2080 सालको एसईईमा लिङ्कन इन्टरनेसनल स्कुलबाट एसईई दिएकी थिएँ। मैले यस एसईईमा चाहिँ 4.0 जिपिए ल्याएर काभ्रेको टप हुन सफल भएकी छु।
काभ्रेको टप भनिराख्दाखेरि होइन, यो पहिला सुरुमा रिजल्ट हेर्दा चाहिँ कस्तो महसुस भएको थियो तपाईँलाई?
मैले चाहिँ 4 जिपिए चाहिँ एक्सपेक्टेडै थियो, मबाट नि एक्सपेक्टेड थियो, मेरो फ्यामिलीहरूबाट नि एक्सपेक्टेड थियो, मेरो टिचर्सहरू स्कुल सबैबाट एक्सपेक्टेडै थियो। त्यसैले मैले रिजल्टको चाहिँ त्यस्तो डर लाग्ने चाहिँ त्यस्तो फिल चाहिँ भएन मलाई। मैले चाहिँ रिजल्ट हेरेँ होइन, मेरो रिजल्ट चाहिँ फर्स्ट मेरो फ्यामिलीले नै हेरिदिनु भएको हो। फ्यामिलीहरू चाहिँ बिहानदेखिबाटै कस्तो भयो रिजल्ट, रिजल्ट भयो कि भएन भनेर सोध्दै आउने। अनि सबसे पहिला मेरो रिजल्ट हेरिदिनु भएको चाहिँ मेरो दाइ र अङ्कलले हो। 4 जिपिए आयो है तेरो भनेपछि चाहिँ अनि म चाहिँ अलिक खुसी नै भएँ, तर एक्सपेक्टेडै भएर चाहिँ त्यस्तो हर्ष चाहिँ धेरै चाहिँ थिएन।
अनि जिल्लामा एकजनाको मात्रै 4 जिपिए आउँदाखेरि होइन, त्यसमा आफू पढ्न सफल हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
मलाई चाहिँ विश्वासै लागेको थियो साँच्ची नै भन्नुपर्दाखेरि। मेरो फ्यामिलीहरूलाई चाहिँ 4 जिपिए आयो अब तैँ हो जिल्ला टप भन्दै हुनुहुन्थ्यो मेरो दिदीहरूले, मेरो बहिनीले चाहिँ, अनि सबैले भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ विश्वास लागेको थिएन। अनि 4 जिपिए आइसकेको पनि पछि बेलुकीतिर चाहिँ मेरो निनीले चाहिँ तेरो 4 आयो, तेरो त जिल्ला टप भयो अरे नि त भनेपछि चाहिँ अनि मलाई त विश्वासै भएन। अनि फोटो देखाइसकेपछि चाहिँ ए हो रहेछ, एकजनाको मात्रै आएपछि चाहिँ मै होला भन्ने जस्तो हुँदाखेरि चाहिँ मलाई त एकछिन त खुसी थाम्नै सकेको थिएन, के गर्ने कसो गर्ने, छुक्के बस्न पनि सकेको छैन उठ्न पनि सकेको छैन भएको थियो।
हजुर, यसरी सफल हुनलाई चाहिँ होइन कसरी पढ्नुपर्छ, अरू भाइ बहिनीहरूलाई पनि होइन यो भिडियो हेरिराख्दाखेरि उहाँहरूलाई पनि केही सुझावहरू दिनुहोस् न, सफल चाहिँ कसरी हुन सकिँदो रहेछ?
हजुर, पढाइ भन्दाखेरि चाहिँ जहिले पढाइ मात्रै गर्नु चाहिँ हुँदैन रहेछ भन्ने बुझेँ मैले। जहिले पढ्ने मात्रै त्यो अब टुप्पी कसरी पढ्ने भन्छ नि, कसैको चाहिँ एसईई आयो अब म त 3 महिनासम्म नसुतिकन पढ्छु भन्ने चाहिँ हुँदैन रहेछ। आफैले म्यानेज गरेर आफ्नो टाइम पढ्नेलाई छुट्टै, आफ्नो मनोरञ्जन छुट्टै, साथीभाइहरूसँग घुम्ने टाइम छुट्टै गर्नुपर्ने रहेछ। अनि आफ्नो टिचरहरूसँग नि कोअर्डिनेसन चाहिँ धेरै राम्रो हुनुपर्ने रहेछ। मेरो लिङ्कन इन्टरनेसनल स्कुलमा चाहिँ हाम्रो टिचरहरूले चाहिँ धेरै नै राम्रो हामीलाई रिफरेन्स बुकहरू दिएर हुन्छ कि कोअर्डिनेसन स्टुडेन्टहरूसँग कसरी कोअर्डिनेसन गरेर हुन्छ कि तिमीलाई के गाह्रो छ भनेर त्यस्तो क्वेसनहरू सोधेर हुन्छ कि त्यस्तो गरेर चाहिँ हामीलाई धेरै नै हेल्प गर्नुभएकोले चाहिँ टिचरहरूसँग पनि कोअर्डिनेसन गर्न जरुरी छ जस्तो लाग्छ। अनि अर्को चाहिँ साथीभाइहरूसँग पनि आफूलाई आउने कुरा चाहिँ एक्सचेन्ज गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। आफूलाई आउने उसलाई सिकाइदिनु, उसलाई आउने आफूले सिक्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यही टिप्स दिन्छु म।
हजुर, यो पढ्नलाई लागि चाहिँ होइन सफल हुनको लागि चाहिँ विद्यालय अनि स्वयं विद्यार्थी होइन अभिभावकहरूको भूमिका चाहिँ के हुँदो रहेछ?
हजुर, भूमिका त सबैको महत्त्वपूर्ण भूमिका हो, सबैले गर्यो भने मात्रै पाइन्छ। स्कुलले चाहिँ टिचरहरूले चाहिँ हाम्रो टिचरहरू चाहिँ जहिले पनि सबै जेन्युन के, त्यो अब पढ्न भनेर त्यो पैसाको लागि मात्रै पढाउने होइन, आफ्नो स्टुडेन्ट चाहिँ राम्रो होस्, आफ्नो स्टुडेन्टले चाहिँ धेरै जति सक्दो राम्रो गरोस् भनेर चाहिँ हामीलाई जे आउँदैन सोध भन्ने त्यस्तो टिचर भयो भने चाहिँ आफूलाई पनि पढ्न मन लाग्दो रहेछ, आफूलाई पनि नआएको चिज पनि सोधौँ सोधौँ जस्तो लाग्दो रहेछ। अनि आफ्नो अभिभावकहरूले पनि, मेरो अभिभावकहरूले चाहिँ मलाई धेरै नै सपोर्ट गर्नुभयो। मेरो चाहिँ एक्जामको रिजल्ट आउँछ भनिसकेपछि चाहिँ ओहो त्यो केही कहिले त्यस्तो कसैको रिजल्टै नआएको जस्तो गरेर बस्नुभएको थियो, कस्तो के आउँछ तँलाई के चाहिन्छ सबै सोधेर बस्नुभएको थियो। अनि आफ्नो चाहिँ मेहनत चाहिँ चाहिन्छ, आफूले अरू सबैले भनेको मान्नु पऱ्यो, आफ्नो अभिभावकले भनेको मान्नु पऱ्यो, आफ्नो टिचरहरूले भनेको मान्नु पऱ्यो, आफूले चाहिँ बुझ्नु पऱ्यो कि आफ्नै लागि पढाइ हो भनेर चाहिँ बुझ्नुपर्छ जस्तो लाग्यो मलाई। भूमिका चाहिँ सबैको महत्त्वपूर्णै हुन्छ। मेरो लक्ष्य चाहिँ साइन्स, प्लस टूमा साइन्स बायोलोजी लिएर पढ्ने।
नमस्ते, म गौतम श्रेष्ठ, बनेपा 4 नाला सेरा।
म अहिले यो हाम्रो नानी स्मृति श्रेष्ठको बुवा। नानीले जस हामीले एक्सपेक्ट त्यति जिल्ला फर्स्टै होला भन्ने एक्सपेक्ट त गरेको थिएन, तैपनि जस हाम्रो नानी चाहिँ अब्बलै दर्जाको हुन थिइन्। अनि अब्बल दर्जाको भएको कारणले हामीले राम्रो मार्क्स चाहिँ आउँछ भन्ने चाहिँ होप गरिराखेकै थियो। अनि हिजो सुरुमा रिजल्ट जब सुन्दाखेरि चाहिँ एकदम जिपिए 4 आयो भनेर भन्नुभयो। अनि जिपिए 4 आयो भनेपछि एकदम खुसी नै भइयो। खुसी भएपछि तैपनि नर्मल अब जिपिए अरूले पनि ल्याएको होला, धेरैजनाले ल्याएको होला, जिपिए 4 भन्ठानियो। हिजो अलिकति बत्तीको त्यो कारणले गर्दा मैले अलिकति मोबाइलमा त्यति हेर्न नि पाइनँ। अनि त्यसपछि म जिपिए 4 आयो भने आनन्दले बसेँ। र बेलुकी लगभग 6 बजेतिर तपाईँ मलाई पत्रकारज्यूले नै फोन गरेर तपाईँको छोरी त जिल्ला फर्स्ट हुनुभएको रहेछ भनेर भन्नुभयो। त्यसमा चाहिँ मलाई अलिकति बेसी नै अलि हर्ष लाग्यो, किनभने अब जिल्लाको फर्स्ट हुन्छ भन्ने चाहिँ हामीले एक्सपेक्ट गरेको थिएन। जिल्ला फर्स्टै भयो भनेपछि चाहिँ अलिकति मलाई एकदम हर्ष लाग्यो। अनि त्यसमाथि फेरि त्यसभन्दा पछाडि अर्को फेरि खबर के सुने भने मैले त्यो पनि खबर थाहा पाएको थिएन। अनि फेरि तपाईँको जिल्लामा जिपिए 4 ल्याएको चाहिँ नानी बाहेक को पनि छैन, एकजना ऊ मात्र हो रे भनेपछि चाहिँ जिल्ला फर्स्ट भन्दा पनि मलाई त्यसले अलिकति अझ इम्प्रेसन बढी बनायो कि ए जिल्लामा यत्रोजनामा मेरो नानीले मात्र जिपिए 4 ल्याएको छ भनेपछि मलाई अझ गर्व झन् थपियो। त्यसपछि मलाई अलिकति म अलिकति गौरवान्वित नै भएँ। त्यसपछि चाहिँ नत्र जिपिए 4 मात्र ल्याउँदाखेरि म धेरै उत्साहित थिइनँ। हाम्रो लगभग आकलन पनि थियो जिपिए 4 ल्याउँछ रे भन्ने खालको आकलन थियो। त्यो कारण म धेरै उत्साहित चाहिँ भएको थिएन। पछि जिल्ला फर्स्ट भएको र अझ जिल्लामा एकजना मात्र जिपिए 4 ल्याएको भनेपछि चाहिँ मलाई अलिकति उत्साह भयो र म एकदम उत्साहित भएर अनि मैले यसो आफ्नो हिसाबले नानीलाई फोन गरेँ, बधाई दिएँ। अनि त्यसपछि चाहिँ मलाई जे होस् अब आफ्नो मेहनत अनुसारको यो नानीले जिपिए ल्याएको एकदम राम्रो लागेको छ। अब यो आफूले चाहेर हुने कुरा पनि होइन, हामीले चाहेर गर्न सक्ने पनि होइन, उसले गरिन्। मलाई एकदम यसमा एकदम हर्षोल्लास भएको छु। र अब कतिसम्म भने म अलिकति कति केमा नै खुसी भएँ भने आर्थिक हिसाबले पनि अब उसलाई जब जिल्ला फर्स्ट भनिसकेपछि अहिले कलेजहरूले रिफर एकदम आइसक्यो। कलेजहरूले हामीले पहिला जुन कलेज पढाउने भनेर हामीले फर्महरू भर्ने भनेको कलेजहरू थियो, त्यो कलेजहरूले अहिले फ्री सिटमै आउनुहोस्, फर्म भर्नुहोस्, अब तपाईँलाई फ्री हुन्छ, सबै हुन्छ भनेर एक खालको चाहिँ सबैजनाले प्रस्ताव राखिसक्नु भएको छ। अब हामी त्यो पनि हेरेर हामी सरसल्लाह स्कुलको हाम्रो सर म्यामहरूसँग कुरा गरेर हामीलाई सम्पूर्ण अग्रजहरूसँग कुरा गरेर हामीले कुन कलेज पढाउँदा हुन्छ अथवा त्यो पढ्ने विद्यार्थीलाई पनि उसलाई सेटिस्फाई बनाएर हामी अब कुन कलेज पढ्ने भनेर डिसाइड गर्दैछौँ। भर्खर आज मात्र हो। अनि एकदम यसमा चाहिँ बडा गर्व लागेको छ, खुसी लागेको छ।
नानी चाहिँ होइन अब कसरी पढ्थ्यो घरमा? अब सर्वोत्कृष्ट नम्बर ल्याउनु सफल हुनुभयो नि त, उहाँको पढ्ने स्टाइलहरू कस्तो थियो, तपाईँहरूले कसरी गाइड गर्नुहुन्थ्यो त्यो पनि सेयर गरिदिनुहोस् न।
त्यसमा चाहिँ ऊ अलिकति बिल्कुल फरक थियो, पढ्ने मान्छेको चाहिँ अलिक फरक हुने रहेछ। उसको चाहिँ फरक शैली नै अलिकति अरूले भन्दा उसको फरक शैली छ अहिले पनि पढ्ने शैली। ऊ चाहिँ धेरै पढ्ने भनेर किताब मात्र हेरिराखेको पनि म देख्दिन्थेँ, तर उसको कस्तो शैली थियो भने ऊ बच्चैदेखि आजसम्म सेकेन्ड भएको छैन। ऊ चाहिँ एकदम एकचोटि यहाँ हामीले भनेपछि उसले एकचोटि पढिसकेपछि चाहिँ उसको मेमोरी त्यस्तो थियो कि एकदम त्यो सेभ गरे जस्तो ठक्क आउने उसलाई। अनि म बच्चा अब हामीले केटाकेटी हुँदाखेरि चाहिँ मैले किताबहरू पढाउँथेँ। म पढाउँदाखेरि म बिचबिचको यस्तो एक्जामहरूमा चाहिँ बिचबिचको क्वेसन किताब सट्ट पल्टाएर हेर्दाखेरि पल्टाउँथेँ, ल पाना भएको यो फलाना नम्बर भन्यो भनेपछि उसलाई कण्ठ, फेरि अर्को पल्टा अर्को कण्ठ। ओहो यसको दिमाग कस्तो दिमाग रहेछ है। मैले त म आफू पनि अध्यापन गराएको, मैले 3-4 वर्ष मैले पनि पढाएको स्कुलमा, मैले त्यस्तो स्टुडेन्ट लगभग कमै देखाएको थिएँ। अनि यो चाहिँ अब्बल दर्जाको स्टुडेन्ट रहेछ भनेर मलाई त्यही बेला पनि लाग्थ्यो। अनि उसको पढाइ चाहिँ ऊ त्यस्तो धेरै। अनि उसको एउटा पोजिटिभ कुरा चाहिँ के पनि हो भने ऊ चाहिँ तपाईँको पढ्नु पऱ्यो भनेपछि यो अन्यत्र ध्यान दिने होइन, एकदमै तपाईँको किताब हेरेपछि किताबमा दिने, मोबाइलहरूमा नै अन्यत्र कुरा मैले हरेक समय म केटाकेटीको चाहिँ वाच गर्छु कि तपाईँको म आफूले नगरे पनि के गर्दा रहेछन्, के गरिरहेछन् भनेर यसो रुमहरूमा छिरेर वाच गर्दाखेरि उसले मोबाइलमा हेरिरहेको सब्जेक्ट हेर्दाखेरि पनि कुनै पनि त्यो सब्जेक्टभन्दा बाहिरको कुरा उसले हेरिरहेको हुँदैन थियो। उसले हेऱ्यो भने त्यो सब्जेक्टकै विषय हेर्ने र कारणवश अलि हेर्नु पऱ्यो भने पनि रोमान्टिक नहेरिकन अर्कै खालको अलिकति हामीले त्यो ज्ञानको नै बढ्ने खालको त्यो खालको क्रिएटिभ कुरा हेर्ने कि उसले। त्यो चाहिँ मलाई अलिकति अचम्मै लाग्थ्यो, यो कस्तो खालको मान्छे होला, कस्तो खालको स्वभावको होला भन्ठान्थेँ। त्यो स्वभाव अरूमा मैले देखेको छैन, उसमा चाहिँ त्यो खालको स्वभाव पनि थियो कि।
तर अनि त्यो एकदम पढेपछि पनि एकदम उसले त्यसलाई हार्डै नलिने के, सफ्टली गर्दाखेरि पनि ऊ त्यस्तो राम्रो थियो त्यसको पढाइ चाहिँ। त्यस्तो त्यो हिसाबले पनि हामीले 4 जिपिए चाहिँ यसको हुन्छ भन्ने होप गरेको कारण त्यो पनि होला। अरू स्टुडेन्टहरूको अरूको चाहिँ मैले मेरै उसकै बहिनी छ, उसको बहिनी त्यति छैन, हामीले होप गरेको छैन। अब उसको चाहिँ त्यस्तो खालको एकदम राम्रो थियो, त्यो भएर पनि अनि उसले जिपिए 4 ल्याउँछ होला भन्ने चाहिँ हामीले होप चाहिँ गरेको थियौँ।
नमस्कार, म निर्मला श्रेष्ठ, बनेपा नगरपालिका वडा नम्बर 4 नाला सेरा, यो लिङ्कन बोर्डिङ स्कुलको संस्थापक। सबभन्दा पहिला त मैले जब सुने, ए तपाईँलाई थाहा छैन हाम्रो स्कुल त अझ 114वटा भनेको थियो, नेपालभरको 114वटा स्कुलमा परेको रहेछ भनिसकेपछि मलाई यस्तो भयो, सुन्दा सुन्दै त्यो कस्तो त्यो विगतको उसले कोटिएर होला आँखामा आँसु आयो, कतिखेर सुनौँ कतिखेर फोन गरौँ, लौ न अब मैले यो खबर सुनिहाल्न पाए हुन्थ्यो, कुनै काम गर्न पनि मन लागेन मलाई। कतिखेर आएर त्यो नानीलाई चाहिँ एकदम एकचोटि बधाई दिउँ अनि स्कुलमा आएर एकचोटि फेरि पनि त्यो हेरेर सरहरूलाई जुन त्यो मेहनतहरू उहाँले गर्नुभयो त्यसको लागि चाहिँ thanks गरौँ भन्ने लागेर म हिजो जब सुन्दा म पहिला त मलाई मतलब भएन, अरू परिवारलाई चाहिँ कतिखेर रिजल्ट आउँछ भन्ने भएछ। म चाहिँ एउटा सामाजिक क्षेत्रमा लागेको हुनाले हिजो तालिम कार्यक्रम थियो, त्यसैले मैले यादै पाइनँ। अनि जब त्यो सम्झिन थालेँ, सम्झिसकेपछि रिजल्ट के होला, ओहो रिजल्ट भनेर रिजल्ट सुन्न थालेपछि ठ्याक्कै यो जिपिए 4 आएको र नेपालको टपभित्र परिरहेको छ, 114 भनेको 186 रहेछ, तर 114मा भन्ने सुनेको थिएँ मैले, त्यो भित्र परेको छ भन्ने 186मा पछाडि मात्रै थाहा पाएँ।
186।
म अहिले सुन्दा चाहिँ 114मा छ भन्ने सुन्दै थिएँ। त्यो सुनिसकेपछि म त यस्तो भएँ कि त्यो नानीले चाहिँ बरु इजिली लियो, मैले जब भेटेँ होइन, तर स्कुलमा पनि अब एक्सपेक्ट गरिराख्नु भएको थियो, एकदम जेन्युन हो, अब स्मृतिको त के कुरा गर्ने, उनकै हो हामीलाई भरोसा भन्ने कुराहरू गरिराख्नुहुन्थ्यो। त्यसैले म आफूले चाहिँ यो स्कुललाई यतिसम्मको हेय दृष्टिले हेरिएको थियो नि यो स्कुल, त्यहाँ लिङ्कन स्कुल अहिले पनि चलिरहेछ र भनेर जो चाहिँ टिचिङ गर्ने एउटा साथीहरू, यही छरछिमेकका साथीहरूले नै त्यहाँसम्म पनि हेपेर बोल्ने, सँगसँगै चाहिँ यो स्कुल एउटा गाउँको स्कुल या के हुन्छ र भन्ने कुराहरू, अनि कुनै पनि फेसिलिटी पनि छैन, पढाइ पनि हुँदैन भन्ने जस्तो जुन सोच थियो, वास्तवमा त्यो नतिजाले देखाइदियो कि कस्तो छ त पढाइको लागि कहीँ कतै ठाउँले पढाउने होइन, कुनै यो उसले मात्रै हुने होइन, जुन गर्ने व्यक्तिको एउटा इन्टेलिजेन्ट के भन्छ उसको मेहनत अनि वातावरण बनाइदिने वातावरण शिक्षकहरूको अनि सँगसँगै अब सञ्चालकहरूको पनि त्यो पढाउने खाले वातावरणहरू हुनु पर्यो। त्यस्ता खाले वातावरणहरू सबै मिल्दाखेरि जहाँसुकै पनि ठाउँले कुनै असर पर्दैन। त्यसैले आज एउटा बनेपा नगरपालिका भइकन पनि यो एउटा धेरै 2051 सालमा हामीले स्थापना गरेर आएका थियौँ। रिजल्ट सधैँ राम्रो छ, कुनै न कुनै विषयमा सब्जेक्ट टप गरेकै छ, तर यो पटक चाहिँ हामीले यस्तो रिजल्ट पायौँ जुन नेपालभरि एउटा लिङ्कन बोर्डिङ स्कुल भनेर यो पनि सँगसँगै नाम लिन पाउँदाखेरि त्यो खुसीको सीमा नै रहेन, आँसु आयो। अघि नै पनि भने मैले त एकदम मलाई त्यो पहिलाको विगतका कुराहरू र अहिलेसम्मका कुराहरू सम्झेर एकदम कता कता म त हराएछु। र अहिले पनि म एकदम कहिले अब मलाई फेसबुकमा पोस्ट गर्न पनि मन लाग्दैन, तर मलाई धेरै जाँगर लागिरहेछ। हिजो र आजसम्म मैले धेरै फोटोहरू पनि पोस्ट गरिसकेको छु। एकदम म यसप्रति चाहिँ गौरवान्वित छु।
म यस विद्यालय व्यवस्थापन समितिको अध्यक्ष उपेन्द्र सापकोटा विगत वर्षहरूदेखि नै विद्यालय व्यवस्थापनको अध्यक्षको भूमिकामा रहेको छु। स्कुलले निरन्तर एसएलसीमा उत्कृष्ट नतिजा हासिल गर्दै आएको छ। यस वर्षको नतिजा चाहिँ अझै उल्लेखनीय छ। आगामी दिनहरूमा नि यसले सधैँ निरन्तरता पाउनेछ। हामी त्यसको लागि कटिबद्ध छौँ। अब समग्रमा भन्नुपर्दा हाम्रो विद्यालय 2052 सालमा स्थापना भएको। पहिला हामीले यसलाई ज्ञान ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको नामबाट सञ्चालन गरेका थियौँ। पछि नाम परिवर्तन गरेर लिङ्कन इन्टरनेसनल स्कुल बनाएका छौँ। यस विद्यालयले एसएलसीमा सहभागी भएदेखि नै निरन्तर रूपमा उत्कृष्ट नतिजा हासिल गर्दै आएछ। सधैँ उत्कृष्टताको निरन्तरता हो। अब यस वर्ष यो एसईई अन्तर्गत काभ्रे जिल्लामा नै 4 जिपिए लिएर आएर टप साबित भएको छ। यो अत्यन्त खुसीको क्षण हो हाम्रो लागि। मैले यस विद्यालयको व्यवस्थापन सुरुका वर्षहरूदेखि नै व्यवस्थापनको अध्यक्ष, जिम्मेवारी लिइरहेको छु र अध्यक्षको हैसियतले गर्नुपर्ने भूमिका समेत निर्वाह गरिरहेको छु।
नमस्कार, म लिङ्कन इन्टरनेसनल स्कुल नालासेराको प्रिन्सिपल सुन्दर श्रेष्ठ। यस स्कुलबाट एसईई परीक्षा 2080मा सामेल भई जिल्लाकै उत्कृष्ट प्रथम 4 जिपिए ल्याउन सफल स्मृति श्रेष्ठ लगायत सम्पूर्ण उत्तीर्ण भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। यो गौरवमय एउटा इतिहासलाई कायम गर्न सहयोग गर्नुहुने, सकारात्मक चिन्तन राखिदिनु हुने सम्पूर्ण शिक्षक, विद्यालय व्यवस्थापन परिवार, आदरणीय सकारात्मक सोच राखेर सकारात्मक दृष्टिकोणले सहयोग गरिदिनु हुने, विश्वास गरिदिनु हुने अभिभावकज्यू, सम्पूर्ण समाजसेवीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो स्मृति बहिनी जो अहिले जिल्लामै 4 जिपिए ल्याएर सर्वोत्कृष्ट रिजल्ट निकाल्न सफल भएकी छिन्। उनी नर्सरी क्लासदेखि नै यस स्कुलमा अध्ययन गरेकी विद्यार्थी हुन्। उनको स्वभाव, मेहनत, एउटा विद्यार्थीमा हुनुपर्ने असल गुण देखिने खालको थियो। हरेक स्कुलको गतिविधिहरू, कार्यक्रमहरूमा चाहिँ सकारात्मक सोच लिएर भाग लिइदिने, त्यसलाई चाहिँ सफल बनाउनुपर्छ भन्ने एउटा चिन्तनले चाहिँ लाग्ने, सामान्य किसिमले गर्दाखेरि पनि अरूभन्दा फरक खालको नतिजा दिने खालको थिइन्। अब पढाइको कुरा गर्दाखेरि उनको लगनशीलता, मेहनत हामीले पनि प्रशंसा गर्न लागेकै थियो। त्योभन्दा पनि उनकोमा अर्को सबैभन्दा राम्रो गुण भने चाहिँ शिक्षक शिक्षिकाले जे कुराहरू गर्नुपर्छ, जसरी तिमीले तयारी गर्नुपर्छ भन्ने किसिमको हामीले भन्थ्यौँ, उसले त्यसलाई चाहिँ कहिल्यै पनि नटेर्ने अर्थात् यो सम्भव हुँदैन, यो गर्न सकिँदैन कि नभनिकन यो सम्भव हुन्छ, यो गर्न सकिन्छ, गर्नुपर्छ भन्ने किसिमको दृष्टिकोणले अगाडि जान्थिन्। त्यसले गर्दाखेरि पनि उनलाई यो सफलता हासिल गर्न साथ दिएको जस्तो लाग्छ। अब त्यसभन्दा पनि अब उसको आफ्नो जुन क्षमतालाई हामीले एउटा चिन्यौँ र त्यो अनुसारको हामीले गाइडेन्स गऱ्यौँ, त्यसको परिणाम नै आजको यो नतिजा हो। त्यसले गर्दाखेरि अब उनलाई फेरि पनि एकचोटि उत्तरोत्तर प्रगतिसहित शुभकामना र बधाई भन्न चाहन्छु। धन्यवाद। सुरु गरौँ। साथै अब आगामी दिनहरूमा पनि जति भाइ बहिनीहरू यो स्कुलमा पढिराख्नु भएको छ र अन्य विद्यार्थीहरूले पनि मेहनत गर्दाखेरि, लगनशील भइँदाखेरि, आत्मविश्वास राखेर शिक्षक शिक्षिकाले दिएको मार्गदर्शन लाई पछ्याएर अगाडि बढ्दाखेरि सफल हुन सकिन्छ भन्ने राम्रो सन्देश हाम्रो स्मृति बहिनीले दिनुभएछ। त्यसैले अब आगामी दिनमा भाइ बहिनीहरूले पनि दिदीले कसरी सफलता हासिल गर्नुभयो भन्ने एउटा जिज्ञासासहित लगनशील भएर गर्दाखेरि गर्न सकिन्छ भन्ने एउटा राम्रो उदाहरण पाउनुभएछ। त्यही अनुसार गरिदिनु हुन अनुरोध गर्छु, हार्दिक अनुरोध गर्छु। आगामी दिनहरूमा पनि स्मृति बहिनीको उच्च शिक्षा अध्ययनमा योभन्दा राम्रो खालको नतिजाहरू ल्याउन सकुन्। उत्तरोत्तर प्रगतिको शुभकामनासहित फेरि पनि एकचोटि बधाई दिन चाहन्छु। धन्यवाद।